अब न्युजिल्यान्ड जानको लागि चाहिँ इफ तपाईँसँग अस्ट्रेलियाको डकुमेन्टहरू छ, तपाईँको अस्ट्रेलिया रिफ्युजल छ या भर्खरै तपाईँ जिएस प्रिपेयर गर्दै हुनुहुन्थ्यो तर अब अलिक स्ट्रिक्टेड भएर चाहिँ न्युजिल्यान्ड गर्छु भनेर सोचिराख्नु भएको छ भनेपछि चाहिँ तपाईँले के के चेन्जेस गर्नुपर्ने हुन्छ त? इफ डकुमेन्टहरू सबै बनिसक्यो भनेपछि चाहिँ फर्स्ट कुरा 100% नै अस्ट्रेलियाको डकुमेन्ट न्युजिल्यान्डमा युज हुन्छ भन्ने हुँदैन। मेन कुरा चाहिँ स्पोन्सरको कुरा आउँछ त्यहाँनिर। न्युजिल्यान्डमा चाहिँ तपाईँको अङ्कलहरू अनि मामाहरूलाई चाहिँ स्पोन्सर राख्नु मिल्दैन। अन the other hand अस्ट्रेलियामा चाहिँ त्यो कुरा सेकेन्डरी स्पोन्सर भनेर चाहिँ राख्नु मिल्थ्यो है। अर्को कुरा चाहिँ अब हाम्रो वडाको डकुमेन्टहरू जस्तो एनुअल इन्कमको डकुमेन्ट पनि तपाईँले बनाइसक्नु भयो भने चाहिँ त्यो डकुमेन्टहरू चाहिँ तपाईँको एयुडीमा हुन्छ। तर न्युजिल्यान्ड अप्लाई गर्दाखेरि चाहिँ हामीले युजली युएसडीमा चाहिँ डकुमेन्टहरू एनुअल इन्कम कति छ त्यो सबै कुराहरू चाहिँ कन्भर्ट गर्दाखेरि युएसडीमा गर्नुपर्ने हुन्छ। र अब अहिले न्युजिल्यान्डको लागि मास्टर्समा चाहिँ हामीसँग अहिले सेप्टेम्बर र अक्टोबर इन्टेक पनि रहेको छ। Masters of Management or Masters of Applied म्यानेजमेन्टमा चाहिँ हामीसँग तपाईँको लागि एक वर्षको डिग्री नै छ र फी पनि अलि अफोर्डेबल रेन्जमा आउनेछ। तपाईँको 35,000 टु 40,000को रेन्जमा चाहिँ टोटल ट्युसन फी यही नै हो र एक वर्षको मास्टर्स डिपेन्डेन्टसँग पनि मजाले नै अप्लाई गर्नुहुन्छ। अब फेब्रुअरीसम्म चाहिँ तपाईँले वेट गर्नु परेन। फाइनेन्स रेडी छ भनेपछि चाहिँ तपाईँले अहिले न्युजिल्यान्डको लागि अक्टोबर अर सेप्टेम्बर इन्टेकको लागि अप्लाई गर्न सक्नुहुन्छ।